ल आइपुग्यो। गाडी कराएको सुन्नुभएको थियो? आउन नमानेर माथि भाडा बढी दिन्छ भनेर ल्याएको।
नानी स्कुल मन्दिर मै बेचेपछि मन्दिर।
आइपुग्यो छोरो घर 2 वर्षमा फेरि। खै त बाबा?
बाबा।
के पकाउनु भएको छ आमाले त? आइपुग्यो हाम्रो घर। म दसैँमा आएको थिएँ।
ढोक गर्नु पर्यो त।
अनि फेरि आज बाबा, बाबा नमस्ते, बाबा नमस्ते।
ल म त ढोक गर्नु।
ए।
यत्रो वर्षपछि आमा त ढोक गर्नु त।
नातिनी जहाँ आउनु लाग्यो, त्यो भएर ल्याएन के, स्कुल छुट्छ भनेर।
खोइ त आमालाई त। त्यसो ढोक गर्नु त भएन आमालाई त।
अलिक बिटै दिनुपर्छ नि, कति दिन्छ।
गुड मर्निङ सबैजनालाई। यहाँ मेरो बुढीले गाउँमा आएर यहाँ लिप्न सिक्दैछ।
मुखै दुखेन यहाँ।
हाम्रो गाउँको घर यसरी लिपट गर्नुपर्छ। सिधा लिप है।
लाइन बिग्रियो।
म सिकाइदिन्छु कि तिमीलाई लाइन कसरी लगाउनु।
कान्छीले कस्तो मजाले गर्छ एकैछिन। यता रातो, यता अलिक अर्को पानी पाउनु रहेछ कि।
हाम्रो आमाले चिया बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ नि हाम्रो बाख्रालाई कुँडो, मेरो आमाले चिया यसरी दुध चिया बनाउँदै हुनुहुन्छ। ल हाम्रो बाख्रा कतिवटा छ अरे आमा?
सातवटा।
सातवटा। यी आमाले यहाँ कुँडो, बाख्रालाई कुँडो यस्तो अब गिलो नखाने रे, यसरी साह्रो खाने रे। यसरी भाग लगाउँदै हुनुहुन्छ आमाले। कतिवटा बाख्रालाई? तिनवटा माउलाई हो आमा?
ओ त्यो खसी हो, उतापट्टिको पठेरी हो।
ए यो यसको बच्चा यो मात्रै हो?
यति एउटा पायो।
एउटा, अर्कोले?
ऊ अर्कोले दुईटा।
ए तर माउ त अब बराबरै जस्तो रहेछ है, एउटाले दुईटा, दुईवटाले एउटाले एउटा। ल पाठा पाठी के हो आमा?
ऊ त्यो कालो पाठा, अर्को पाठी।
यो कालो र ताते सेतो पाठा, अर्को पाठी रे।
ल ल उता रिस त लेस्किनु माउहरूले के ओन्टु जाउँला गर्छ नि त।
म मिलाउँछु, म मिलाउँछु।
ऊ गाजल बुझौँ।
अनि के गर्नु लाउनु भएको मेरो बुढो गाउँ आएर?
साग बाबा आमाले बेर्ना उमार्नु भएको रहेछ।
सागको?
त्यो सार्नको लागि यसो
खोइ।
राम्रो नि।
यो बाबाले
साग रोप्ने नि यहाँ ऊ खन्दैछ।
हो गरी त नि।
सागलाई असाध्यै मनपर्छ, खानुपर्छ भन्छ।
यो सबै खनेर, हातैले खनेर सार्नु भएको, रोप्नु भएको।
यो
अब म बेर्ना सार्नलाई यहाँ धेरै 9-10 वर्षपछिको खनाइ हो यो।
उहाँ पनि खने, यसरी खनेर रोप्नुहुन्छ होइन र?
यसरी खनेर मैले काम गर्ने कम्पनीमा जुन खाली ठाउँ छ त्यसमा मैले बेसी गरी साग अनि गोलभेडा खुर्सानी रोपेर मैले लगभग 4 महिना किन्न नपर्ने गरेर
खानुभयो।
लगाएर खाएँ साथी हो। तपाईँहरू पनि
खुट्टामा हान्ला।
खाली ठाउँ छ भने त्यसरी लगाएर खानु, यत्तिकै बस्नुभन्दा अर्ग्यानिक खाना पनि पाइने, स्वास्थ्य आफ्नो स्वास्थ्य पनि राम्रो हुने। यो मेरो लगभग 10-12 वर्षपछिको गाउँको खनाइ हो यो, नत्र हामीले सानो उमेरमा यसरी नै खनेर
कति गहिरो खन्नु भएको त नि?
खन्नु पऱ्यो नि।
साग रोप्नलाई नि त्यत्रो गहिरो खन्नुपर्छ त।
यसलाई फेरि मल हालेर एकचोटि उल्टाउनु पर्छ।
पो त्यो जमाउनु भएको साग आमाले।
यो लसुन, त्यो प्याज, त्यो साग, बन्दाकाउली, त्यहाँ धनियाँ,
त्यति राम्रो लगाएको छ। त्यो लेमन छ नि हाम्रो त्यहाँ, लेमन टिप्नु न। म दसैँमा आउँदा चाहिँ यहाँ पुरै खेत थियो धान, अहिले त सबै यस्तो भएछ।
गहुँ,
ऊ त्यो के हो त फेरि? ऊ त्यो हरियो हरियो।
हरियो त गहुँ, गहुँ हो गहुँ।
ल ल ल खन्दै गर्नु बुढो, म तरकारी पकाउन जान्छु। अब गाउँको लोकल भालेको झोल पकाएर खाने हो हामी बाहिर चिल्लोमा। लानु बाटो।
घाम भ्याएर हाल्नु पर्छ, घाम भ्याएर हाल्नु पर्छ, त्यसले ठिक हुन्छ। ल आमा,
नयाँ गिफ्ट आमालाई,
ओहो ठुलो भएछ नि अन्त आमा, बल्ल मन पर्यो आमा यो।
मनपर्छ कि पर्दैन?
ल आमा ल, हजुरले मन परेको फेरि
नयाँ गिफ्ट मन पर्यो आमा?
यस्तै हो नि खोजेको।
छोटो मोटो भन्छ र ल लकेट हालिदिन्छ भनेको पर्दैन भन्छ के अरे।
अचेल लकेट हाल्दैन क्या,
अँ त्यो मलाई नि सादै राम्रो लाग्छ लाग्न त।
छिटो भ्याएर ऊ खाने नानी खरबुजा भन्दै ऊ गरेको नातिनीलाई।
ल यो ठिकै छ आमा, ल हेर्नु
ठिकै।
लकेट नहाल्नु भने के अरे, अब छोराबुहारीको पैसै हुन्थ्यो।
हिँड्ने भनेर हाल्दै भनेर हिँड्ने है आमा, ढिलो हुन्छ अब, सुन्नुभयो?
ल ल,
मास्क लगाइदियो फेरि।
उता घरतिरै बोलाएको थियो के अरे?
होइन त्यतै जाने हो, ऊ गर्ने क्या।
ल हेलमेट लगाइदिनु अब, चिसोले हान्छ,
योभन्दा सुरक्षा गरेर आमालाई कति लान सकिन्छ त? गाडी छैन केही छैन कि कसो सानो?
टाउको दुख्दैन नि त भरे चिसोले। ल च्याट्टै आमाले आफै चलाउला जस्तो देखियो अहिले त।
ल छोराले लडानी के गर्नु? ल छोराले लडानी, यो अहिले उमा हिँडेपछि यसो झार्ने है, अहिले यत्तिको ल।
म झारिदिन्छु अहिले।
ल बस है।
अँ ल
यो
ए जुत्ता पनि नलाएको हेर, बस भनेको। यो त यस्तो।
अब यो झोला पनि फेरिदिनु पर्ने भएछ है सानो, सानो सानो।
ल आमालाई छोड्न जाँदै हुनुहुन्छ
ल म त आमालाई अब भेटघाट धेरै वर्षपछि हुनसक्छ आमा, 1-2 वर्ष।
छोरो। ल
राम्रोसँग बस्ने बाबा आमा, दुःख सुख अब छोरा बुहारीहरूसँग के छैन।
यसरी के मान्छ कि के भन्छ कि भने त्यो गर्ने होइन, भन्नु पर्यो। बस गर्नुपर्छ, छोरा बुहारीले सबैले कर्तव्य हो, गर्नुपर्छ। ल आउनु, ल।
ल बस है।
अँ ल, राम्रोसँग जानु, पुगेर फोन गर्नु है।
अब यो ब्याग अब म
आमा, पुगेर फोन गर्नु।
है। ल ल ल।
फेरि दुख्यो भने त्यो डक्टरले आइज नभने पनि आउनुपर्छ है।
ल ल, कान्छीले पनि त्यही भनेको छु।
पहिल्यै। त्यस्तो त्यो दुखाइ खटाएर है डक्टरले यति बेला आइज भने हा भनेर कुरेर बस्ने होइन के।
त्यो दुखेर त्यो
ल ल।
कति राम्रो आमाले चढाएर लान्छ कि अब छोरालाई। आमा आफै चलाउनु होला जस्तो देखेछ त अहिले हेलमेट लगाइदिएको त।
ल चढ्नु आमा।
होइन है, म चढाइदिन्छु। खै दाहिने खुट्टा टेक्नु अनि देब्रो खुट्टा नाघ्नु त्यसरी बिस्तारै बिस्तारै।
अन्त गुनी मिलाइदियो खाना।
अँ, नातेर उता टेक्नु खुट्टा।
हुँदै नसक्ने के यो त।
अलि अगाडि जानु त। फोन हाल्नुभयो नि आमा?
अँ।
हस् है।
यहाँ उसमा छ क्या ऊ च्याम्मा छ।
यति भइसक्यो, पस्दैन। अब हिँडेपछि यस्तो हेर, यो मान्छेले यहाँ के गरिदिएको यस्तरी। त्यो बेल्ट त बिचरा यहाँ यस्तो छ नि। अब हिँडेपछि यो यसरी ढ्याप्प यसरी गर्नु के, सास थुनिन्न।
अनि यतातिर टाउको निकाल्नु।
नहिँड्दा चाहिँ फेरि मास्क पनि लाउने, यो पनि लाउने गऱ्यो भने सास थुनिन्छ क्या है। ल हिँडिहाल्नु है, म अफ गरिदिन्छु है।
ए ल ल।
स्ट्यान्ड लगाएर राम्रोसँग।
ल ल गएछ।
ल।
हातको रेखा हातैमा मेटियो, विदेशी नोकरमैमा लेखियो। हातको रेखा हातैमा मेटियो, कथा बिछोडको कसलाई सुनाउ।